नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, यस वर्षको एसईई परीक्षा भोलि अथवा चैत 17 गतेदेखि हुँदैछ। झापामा एसईई परीक्षाको तयारी कस्तो हुँदैछ? विगत केही अघिसम्म एसईई परीक्षा पास गर्नेहरूलाई महत्त्वपूर्ण मानिन्थ्यो भने अहिले क्रमशः कक्षा 12 र त्योभन्दा माथिकोलाई मात्रै महत्त्व दिन थालिएको छ भने यता परीक्षालाई भने एसईईलाई नै महत्त्वपूर्ण मानि नै आइरहेको छ। किन यस्तो भइरहेको छ? यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ, प्रविधिको माध्यमबाट जोडिनु भएको छ शिक्षा विकास तथा समन्वय इकाई झापाका प्रमुख राजकुमार वि.क। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजकुमार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद धन्यवाद धन्यवाद। सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूमा मेरो पनि हार्दिक नमस्कार।
आराम हुनुहुन्छ है?
आरामै छु त सर?
अब भोलिदेखि एसईईको परीक्षा छ, दौडधुप त निकै चलेको होला नि,
होइन, दौडधुप त अब त्यो सिजनल हुन्छ नै, तर के हो त भन्दा यसको तयारी चाहिँ हामीले बेलैदेखि गरेको हुनाले अहिले हामीले त्यस्तो दौडधुप गर्नु परेको छैन। परीक्षाको लागि चाहिने सम्पूर्ण तयारी पुरा पनि भइसकेको छ होइन। प्रत्येक केन्द्रमा चाहिँ उत्तर पुस्तिका र नजिकको प्रहरी कार्यालय भनौँ, प्रहरी इकाइ, चौकी, इलाका, यसमा पनि हामीले चाहिँ क्वेसन प्रश्नपत्रहरू पनि पुर्याइसकेको अवस्था र अस्ति 14 गते नै सम्पूर्ण 56वटा केन्द्रका केन्द्राध्यक्षज्यूहरूलाई चाहिँ अभिमुखीकरण पनि गरिसिद्धिएको हुनाले हाम्रो तर्फबाट परीक्षा सुरु हुनुभन्दा अगाडिसम्म तयारी सबै पुरा भइसकेको छ।
भनेपछि तयारी सम्पूर्ण पुरा भइसकेको छ। अब यो वर्षको परीक्षामा कति विद्यार्थी चाहिँ सामेल हुँदैछन्?
ल म भन्छु, ल हस्, धन्यवाद। अब जम्मा हाम्रो यो 79 साल चैत 17 गतेदेखि हुने परीक्षामा अब सुरुदेखि नै भन्छु म, जम्मा हाम्रो विद्यालय चाहिँ 366वटा सामेल हुन्छन् होइन। त्यसमा सामुदायिक विद्यालय 127वटा र संस्थागत विद्यालय 239 गरेर 366वटा विद्यालयहरू सामेल हुन्छन्। जसमा चाहिँ के छ त भन्दाखेरि विद्यार्थीको सङ्ख्या हेर्दा हाम्रो यहाँ चाहिँ के हुन्छ, एउटा नियमित तर्फको परीक्षा हुन्छ, नियमित भन्ने सबै नियमित हो, एउटा साधारण धारतर्फको परीक्षा होइन, त्यस पछाडि प्राविधिक धारको परीक्षा, त्यस पछाडि त्यो खुला शिक्षाको पनि परीक्षा हुने हुनाले 3 क्याटेगोरीको छ। तर हाम्रो केन्द्र सबै एकै ठाउँ हो, सबैको प्राविधिक धारको पनि अनि अर्को साधारण तर्फको पनि अनि अर्को खुलातर्फको पनि एकै ठाउँ भनौँ न, सबै विद्यार्थी एकै ठाउँमा हुन्छन्। त्यस हिसाबले हेर्दाखेरि कति छ त जम्मा भन्दाखेरि यो हाम्रो साधारण धारतर्फ हेर्ने हो भने होइन, साधारण धारतर्फ हेर्ने हो भनेदेखि जम्मा विद्यार्थी केटाकेटी गरेर भने मैले होइन, जम्मा छात्राको सङ्ख्या 7672 र छात्रको सङ्ख्या 7054 जना गरेर जम्मा 14,726 जना विद्यार्थीहरू परीक्षार्थीहरू चाहिँ सामेल हुँदैछन्। त्यस्तै प्राविधिक धारतर्फको छात्रातर्फ 246 र छात्रतर्फ 353 गरेर 579 जना परीक्षार्थीहरू चाहिँ सामेल हुँदै हुनुहुन्छ। त्यस्तै ग्रेड वृद्धितर्फ पनि छ र छात्रा ग्रेड वृद्धितर्फ 313 र छात्रा 220 गरेर जम्मा 533 जना ग्रेड वृद्धितर्फ चाहिँ परीक्षार्थी सामेल हुँदै हुनुहुन्छ। र यसो हेर्दाखेरि सबैको गर्दा 15,858 जना परीक्षार्थीहरू चाहिँ भोलिदेखिको परीक्षामा सामेल हुँदै हुनुहुन्छ होइन। त्यसमध्येमा हाम्रो कस्तो भन्दाखेरि त जम्मा 15वटा प्राविधिक धारका विद्यालयहरू छन् होइन, 15वटा प्राविधिक धारका विद्यालय। अनि त्यस्तै अब संस्कृततर्फ हाम्रो जम्मा 3वटा विद्यालय छन् र 3वटा विद्यालयका विद्यार्थीहरू चाहिँ सामेल हुन्छन्। त्यस्तै यो खुलातर्फ हाम्रो दुईटा छ त्यो विद्यालय, खुला विद्यालय भनिन्छ। एउटा चाहिँ यो देवी माध्यमिक विद्यालय बिटामुरमा र अर्को चाहिँ हिमालय माध्यमिक विद्यालय दमक विद्यालयमा सञ्चालन भएका खुलातर्फको छ। त्यसमा चाहिँ परीक्षा केन्द्र हिमालय माध्यमिक विद्यालयको सरस्वती माध्यमिक विद्यालय दमक, यो चाहिँ साधारण सँगै हो।
त्यस्तै अब देवी माध्यमिक विद्यालय परीक्षा केन्द्र चाहिँ भानु माध्यमिक विद्यालय अर्जुनधारा 5 मा सामेल हुँदैछन्। यसरी हेर्दा के त भन्दाखेरि यो खुलातर्फका विद्यार्थी जम्मा छात्रा 24 जना, छात्र 28 गरेर जम्मा 42 जना। त्यस्तै अघि मैले संस्कृततर्फको भने, संस्कृततर्फमा कृष्णद्वैपायन गुरुकुल वेद विद्याश्रम भद्रपुरको र साङ्गवे संस्कृत मावि भित्तामोड र अर्जुनधारा संस्कृत मावि अर्जुनधारा 7 गरेर जम्मा 3वटा विद्यालयको चाहिँ परीक्षार्थीहरू सामेल छन्, जसमा चाहिँ छात्रा यसमा छैनन्, मात्रै छात्रा मात्रै जम्मा 47 जना चाहिँ सामेल भइरहेका छन्। यसरी हेर्दा हाम्रो क्याटेगोरिकल्ली हेर्दा अब रह्यो दृष्टिविहीन परीक्षार्थी पनि छन् हामीसँग, जस्तो दुर्गा माध्यमिक विद्यालय भित्तामोड 9 गरामनीमा को केन्द्र महेन्द्ररत्न माध्यमिक विद्यालय भित्तामोड, त्यसमा जम्मा 2 जना विद्यार्थी र सरस्वती माध्यमिक विद्यालय दमकका विद्यार्थीहरूको लागि परीक्षार्थीको लागि पाणिनी माध्यमिक विद्यालय दमक 9मा 1 जना गरेर जम्मा 3 जना दृष्टिविहीन पनि अहिलेको यस 79 सालको एसईई परीक्षामा सामेल भइराख्नु भएको छ। यो भयो हाम्रो जम्मा परीक्षार्थी सङ्ख्या क्याटेगोरी वाइज भनौँ न, त्यो धारको अनुसार प्राविधिक धार, साधारण धार, संस्कृत धार भनिदिउँ, यो के अरे यहाँको खुलापट्टिको भनेर यति जम्मा हाम्रो चाहिँ 15,858 जना परीक्षार्थी यस वर्ष एसईईमा सहभागी हुँदै हुनुहुन्छ। र यसमा हाम्रो जम्मा 56वटा केन्द्र भन्ने मैले भनिहालेँ, 56 जना केन्द्राध्यक्ष हुनुहुन्छ र विद्यार्थी परीक्षा कुनै पनि केन्द्रमा परीक्षार्थीको सङ्ख्याको आधारमा केन्द्राध्यक्षको सहयोगको लागि सहायक केन्द्राध्यक्षको पनि व्यवस्था गरेको हुन्छ र कुनैमा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा अलिक बढी हुने चाप पर्ने हुनाले 2 जनासम्म पनि हुनुहुन्छ होइन। यसरी हेर्दाखेरि सहायक केन्द्राध्यक्ष जम्मा हाम्रो 104 जना चाहिँ खटिनु भएको छ। त्यस्तै निरीक्षकहरू 797 जना, त्यस्तै परीक्षाको त्यो प्रशासनिक काम गर्ने परीक्षा सहायक भनेर भनिन्छ उहाँहरू 158 जना र कार्यालय सहयोगी चाहिँ जम्मा 317 जना चाहिँ खटिनु भएको छ। यसरी हेर्दाखेरि हाम्रो परीक्षा व्यवस्थापन सबै चुस्त दुरुस्त भइराखेको छ र प्रत्येक त्यो ओरिएन्टेसनमै हामीले भनेका छौँ र खबर पनि के आइराखेको छ भन्दाखेरि त प्रत्येक केन्द्रमा गएर परीक्षा हुने दिनभन्दा अघिल्लै दिन अथवा परीक्षा सुरु हुनुभन्दा अघिल्लै आजै अथवा हिजै भनेको थियो होइन, त्यो आफ्नो परीक्षा केन्द्रमा परीक्षा दिने विद्यार्थीहरूको विषयगत रूपमा प्रश्नपत्रहरू छ कि छैन, उपलब्ध छ कि छैन, प्रश्नपत्रहरू उपलब्ध छ कि छैन भनेर त्यसको चाहिँ रुजु चेक जाँच गरेर चाहिँ हामीलाई खबर गर्नु भनेको थियो होइन। त्यस हिसाबले कतिपय ठाउँबाट हामीलाई खबर पनि आएको छ, ठिक छ भन्ने पनि आएको छ होइन। र यसरी चाहिँ सम्पूर्ण परीक्षाको तयारी र परीक्षाको व्यवस्थापन सबै नै यो झापा जिल्लाको लागि पुरा भइसकेको बेहोरा यहाँहरू समक्ष म सबैलाई अनुरोध गर्दछु।
अब कतिपय परीक्षार्थीहरू त बिरामी पनि होला अथवा कुनै कारणले आफूले परीक्षा लेख्न नसक्ने अवस्थामा रहेका विद्यार्थीहरूका लागि चाहिँ कस्तो व्यवस्था मिलाइएको छ सर?
त्यसको लागि पनि हाम्रो निर्देशिकामा व्यवस्था छ। के छ भन्दाखेरि त यदि हात नचल्ने हो भने, हात भनौँ न हातै नचल्ने भयो अथवा उसले गर्नै नसक्ने भयो, त्यो चाहिँ अब मान्यता प्राप्त चिकित्सकले चाहिँ सर्टिफाइड गरेको आधारमा लेखन सहयोगको व्यवस्था गरेको छ होइन। जसमा चाहिँ के त भन्दाखेरि यो अहिलेको सेसनमा, अहिलेको सत्रमा चाहिँ 9 क्लास कक्षा 9 पढ्दै गरेको विद्यार्थीलाई लेखन सहयोगको रूपमा राख्न सकिन्छ। त्यसको लागि के त भन्दाखेरि सम्बन्धित विद्यालयमा जहाँ त्यो परीक्षार्थी पढ्नु भएको थियो त्यो अध्ययन गरेको विद्यालयले चाहिँ यो विद्यार्थी चाहिँ यति कक्षामा पढ्दैछ भनेर भने, त्यो लेखन सहयोगी चाहिँ यति कक्षामा पढ्दैछ भनेर उसको चाहिँ हालसालैको जस्तो भनौँ न, अब 9 क्लासमा पढ्दैछ भने हिजो अस्तिको भनौँ न 78 सालको 8 क्लास पास गरेको चाहिँ 8 क्लासमा पढेको 8 क्लास पास गरेको प्रमाण र फोटोसहित यो लेख यो मूल परीक्षार्थी यो र यो सहयोगी परीक्षार्थी यो भनेर चाहिँ फोटोसहित प्रमाणित गरेर पठाइसकेपछि हामीले चाहिँ त्यस्तालाई अनुमति दिने गरेका छौँ र त्यसअनुसार धेरैजनाले 8-10 जना आइसक्नु भएको छ, उहाँहरूले हिजोसम्म त्यति लग्नु भएको छ। कतिपय हस्पिटलमा हुनुहुँदो रहेछ, एक्सिडेन्ट भएर बसेकोहरू हुनुहुँदो रहेछ होइन। कतिपयको चाहिँ के त भन्दाखेरि अब यो नचल्ने स्टाइलको नि के अरे हात पनि नचल्ने, कसै धेरैको त हातमा समस्या भएको यस्तो यस्तो बुझिएको हुनाले डाक्टरले भनौँ न चिकित्सकले, मान्यता प्राप्त चिकित्सकले चाहिँ यसले चाहिँ लेख्न सक्दैन, यसले गर्न सक्दैन, यसले हलचल गर्न सक्दैन, अथवा यसले चाहिँ यस्तो पोजिसनमा यो अवधिमा रहनुपर्ने भएको हुनाले यस्तो गर्न सक्दैन भन्ने हिसाबको सिफारिस चाहिँ डाक्टरको प्रेसक्रिप्सन सहित आएपछि मात्रै हामीले त्यसो गर्छौँ होइन। र त्यसको साथसाथै अघि पनि भनिसके सम्बन्धित विद्यालयका प्रहरीले पनि त्यो प्रमाणित गरेर आएपछि हामी गर्छौँ, त्यस्तालाई दिन्छौँ हामीले त्यो।
अब अहिले शिक्षाको संरचना निकै परिवर्तन भइसकेको छ। कक्षा 12 भन्दा माथिको शिक्षालाई महत्त्वपूर्ण दिन थालिएको छ।
हजुर
तर पनि यो एसईसी भनिसकेपछि चाहिँ परीक्षाका लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण मानिँदै आइरहेको छ। किन यस्तो भइरहेको होला सर?
हजुर हजुर, एकदम राम्रो क्वेसन सोध्नुभयो, प्रश्न राम्रो छ, एकदम राम्रो प्रश्न सोध्नुभयो। यस मानेमा कि यो चाहिँ कस्तो हुँदो रहेछ भने कुनै पनि कुरो अब त्यसलाई कति चाहिँ महत्त्व दिने अथवा त्यसलाई कति नदिने अथवा त्यसले चाहिँ कतिको चाहिँ बजार हल्ला पाउँछ भन्ने कुरो चाहिँ हाम्रो संस्कार संस्कृति मान्यतामा पनि भर पर्ने कुरा रहेछन् होइन। अब के हो त भन्दा यो एसईलाई मात्रै एकदम महत्त्वपूर्ण दिन्छ, अरूलाई चाहिँ दिँदैन भन्ने जुन तपाईँले कुरो उठाउनु वास्तवमा त्यो पनि हो, त्यो पनि छ जनमानसमा होइन। तर कुनै पनि कक्षाको परीक्षा, चाहे त्यो परीक्षा भनेपछि सानै एक क्लास हुन त परीक्षा लिन पाइँदैन, त्यही पनि कक्षा 1 देखि माथि भनौँ न पिएचडी अर्को के हुन्छ पोस्ट डक्टरेटसम्म नै परीक्षा भनेको उत्तिकै महत्त्वपूर्ण हुन्छ, उत्तिकै हुन्छ सबै। तर मान्छेको त्यो हो होइन, जुनसुकै क्लासको पनि परीक्षा त्यो लेभलको लागि एकदम महत्त्वपूर्णै हो। मात्रै के त भन्दाखेरि पहिले पहिले यो एसईई ग्रेडिङ सिस्टम हुनुभन्दा अगाडि र 12 कक्षालाई माध्यमिक शिक्षा बनाउनु, माध्यमिक शिक्षाको अन्तिम चाहिँ 12 कक्षा हो भनेर नभनिरहेको अवस्था, त्योभन्दा अगाडि चाहिँ एसईई त्यतिखेरको तत्कालीन एसएलसीलाई चाहिँ एउटा माध्यमिक परीक्षाको अन्तिम टुङ्गोमा लिन्थ्यो र त्यो चाहिँ पार गरेपछि मात्रै उच्च शिक्षाको लागि अगाडि बढ्न सकिन्छ भन्ने हामीमा सबैमा जनमानसमा थियो। त्यसले गर्दा त्यही कन्सेप्ट, त्यही भनौँ न त्यही मान्यताले हाम्रो दिमाग पनि अझैसम्म ढाकिराखेको हुनाले त्यस्तो भएको हो। तर परीक्षा भनेको सबै उस्तै हो, मात्रै के हो त भन्दाखेरि सबै परीक्षामा उत्तिकै मेहनत गर्नुपर्छ, सबै परीक्षा पनि उत्तिकै मर्यादितमा दिनुपर्छ होइन। त्यसो हुनाले गर्दा एसईलाई मात्रै ठुलो हो यो के हो भनेर भन्नुपर्ने जरुरत पनि छैन। हामीले त्यो भन्नु त्यो भावना त्यसबाट चाहिँ हामी सबै अभिभावक पनि विद्यार्थी पनि अरू हामी बुद्धिजीवी भनाउँदाहरू सबै पनि मुक्त हुनुपर्छ भन्ने मलाई लाग्छ। र विद्यार्थीलाई परीक्षा सामान्य हो, सधैँभरि हुन्छ। तपाईँहरूले चाहिँ विद्यार्थीले पनि एक क्लासदेखि मानिलिनु विभिन्न किसिमको परीक्षा दिँदै आएको त्यस्तै परीक्षा हो, यो ठुलो कुरो हुँदै होइन। आफूले जानेको कुरो, आफूले पढेको कुरो, आफूले अध्ययन गरेको कुरो, आफूलाई लागेको कुरो, आफ्नो सृजनात्मकताको कुरो चाहिँ त्यहाँ चाहिँ के भन्छ त्यो प्रस्फुटित गर्ने ठाउँ मात्रै हो, एक्सप्रेस गर्ने ठाउँ मात्रै हो भनेर बुझिदिनुपर्छ। र मात्रै त्यसो हुनाले गर्दा अब त्यो 10 एससी पास गरेपछि 11 पढ्न पाउने अनि त्यहाँदेखि माथि जाने कुरो हो। जुनै परीक्षामा त्यस्तो एउटा परीक्षाको तह लेभल कक्षा के के भनिन्छ, ग्रेड भनिन्छ, त्यो पार गरेपछि मात्रै अर्कोमा जान पाउने हो। हुने हुनाले गर्दाखेरि एकदम निर्भय रूपमा एकदम शान्त वातावरणमा कुनै किसिमको पनि मनमा सङ्कोच नलिकन लेख्नुपर्ने हुनाले गर्दाखेरि यो परीक्षालाई पनि त्यस्तो ठुलो बनाउनु पर्ने जरुरत छैन। र यसलाई चाहिँ एउटा साधारण सामान्य भनेको यस मानेमा सामान्य कि अरू जस्तै परीक्षा हो भन्ने हामीले चाहिँ मनमा लिएर विद्यार्थी परीक्षार्थीहरूले पनि जाँच दिनुभयो भनेर हामी परीक्षामा संलग्न गराउने हामी भयौँ, अभिभावकहरू भयो, अरू को को हुनुहुन्छ योसँग सम्बन्धित सबैले पनि त्यसैले लियो भने विद्यार्थीलाई पनि आफूले चाहिँ अध्ययन गरेको कुरो, जानेको कुरो चाहिँ एक्सप्रेस अभिव्यक्त गर्नलाई सरल सहज हुन्छ भन्ने लाग्छ। हामी सबै अनुरोध पनि गर्छौँ म यसलाई चाहिँ विद्यार्थीको अगाडि त्यो मनोवैज्ञानिक रूपमा विद्यार्थीलाई चाहिँ यो चाहिँ गाह्रो अप्ठ्यारो साह्रो भनेर त्यो भनिदिनै भएन। There is no thing क्या, केही पनि साह्रो छैन, केही पनि सजिलो छैन यो संसारमा। मात्रै के हो त आफ्नो मेहनत, आफ्नो चाहिँ के हो त आत्मविश्वास होइन, आफ्नो चाहिँ आँट, आफ्नो प्रेरणामा भर पर्ने कुरा हुने सबै हरेक काम त्यसमा भर पर्छ। यो एसईई परीक्षा पनि त्यसैमा भर पर्ने हुनाले एकदम चाहिँ निसङ्कोच भएर चाहिँ परीक्षा दिनको लागि सम्पूर्ण भाइ बहिनीहरू म अनुरोध गर्छु होइन, शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अब यो परीक्षाको निरीक्षण, अनुगमन र सुरक्षा व्यवस्था चाहिँ कस्तो, त्यो विषयमा चाहिँ कस्तो तयारी हुँदैछ?
त्यो पनि भन्छु म। अब यो हजुर, यो तयारी हुँदैछ भन्दा पनि तयारी भइसकेको छ, मात्रै अब भोलिदेखिको उसमा जाने मात्रै हो। यहाँ यो चाहिँ के छ भने एसईई परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति भन्ने छ एउटा, होइन? त्यो समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ। त्यस्तै अब त्यसको सदस्यहरूमा नेपाल प्रहरीको प्रहरी प्रमुख जिल्लाको, त्यस्तै सशस्त्र प्रहरी बलको प्रहरी प्रमुख, अनि त्यस्तै अनि राष्ट्रिय अनुसन्धानको प्रमुख र म रहेको 5 सदस्यीय चाहिँ त्यो समिति हुन्छ। त्यसैले नै के हो त भन्दाखेरि यो केन्द्रहरू निर्धारण गर्ने, परीक्षा केन्द्रहरू निर्धारण गर्ने, अनि केन्द्राध्यक्षहरू नियुक्ति गर्ने, होइन? र जिल्लामा चाहिँ हो विद्यार्थीलाई अभय वातावरणमा, निडर वातावरण सञ्चालन गर्नको लागि शान्ति र सुरक्षा कायम गर्ने, प्रहरी परिचालन गर्ने काम गर्नेहरू सबै सिडिओ साहबको अध्यक्षतामा भएको त्यो समितिले गर्छ। जसअनुसार सबै ठाउँमा चाहिँ शान्ति सुरक्षाको व्यवस्था, परीक्षालाई मर्यादित बनाउन, कुनै किसिमको पनि त्यहाँ भनौँ न भययुक्त वातावरण नबनाउन, शान्त वातावरण बनाउनको लागि सिडिओ साहबबाट सबै त्यो चाहिँ निर्देशन प्रहरीलाई भइसकेर प्रहरीले पनि गरिसकेको अवस्था छ। त्यस कारणले के हो त भन्दाखेरि प्रहरीले शान्ति सुव्यवस्था कायम गर्छ नै, गरिन्छ नै। र त्यो शान्ति सुव्यवस्था कायम गर्ने भनेको प्रहरी मात्रै हामी सबैको, हाम्रो पनि हो, परीक्षार्थीको हो, अभिभावक पनि हो, तपाईँहरू जस्ता मिडिया कर्मीको झन् ठुलो नै भइहाल्यो, हुन्छ नै। र अब अनुगमन निरीक्षणको कुरो गर्नुभयो। अब जेनरली अब पहिले पहिले को सुनिन्थ्यो, हुन्थ्यो, हामीले पनि आफूले पनि भोगेको, आफूले पनि गरेको भनौँ न। अब परीक्षार्थी विद्यार्थीले परीक्षा हलमा परीक्षा दिइराखेको बेलामा चाहिँ भनौँ न अनुगमनको नाममा चाहिँ विभिन्न टोलीहरू आउने अनि हेर्ने उ गर्दाखेरि त्यो स्वतः रूपमा त्यसै त के अरे परीक्षा अब गाह्रो हो भन्ने हामी सबैलाई पर्छ परीक्षामा बसेपछि। त्यसमा पनि त्यस्तो हुँदाखेरि विद्यार्थीको साइकोलोजिकल्ली झन् उहाँहरूलाई चाहिँ भनौँ न के भन्छ नेगेटिभ उत्प्रेरणा भनौँ न, के भन्छ हतोत्साहित त नभनौँ होइन, उहाँहरूलाई चाहिँ अलिक असजिलो महसुस हुने हुनाले त्यस्तो किसिमको कसैले पनि गर्न पाइन, हुँदैन, त्यसो नगर्ने भनेर भनिएको छ। र परीक्षामा अनुगमन गर्दा पनि के हो त भन्दाखेरि सम्पूर्ण कुरो अन्य कुरो बुझ्नु पर्यो भने केन्द्राध्यक्षसँग हामी सबैले चाहिँ जानकारी लिने हो र यसो एकजनासम्मले यसो हेर्ने हो र त्यहाँ हेरेर आउने भन्ने छ। र यो जिल्लाको अब यो अनुगमनको पनि तह तह हुन्छ, नेसनल वाइजमै, राष्ट्रिय स्तरमै। जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि अनुगमन गर्छ, उसले प्रदेश प्रदेशमा चाहिँ सचिवको नेतृत्वमा चाहिँ एउटा टोली खटाउँछ होइन। त्यस्तै अब मानव स्रोत विकास केन्द्रबाट पनि हुन्छ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 भनेर भनिन्छ अहिले यो एसईको लागि चाहिँ, त्यो संस्थाबाट पनि हुन्छ। त्यस्तै प्रदेश परीक्षा व्यवस्थापन कार्यालय छ हाम्रो यहाँ विराटनगर हो, उसको तहबाट पनि हुन्छ। त्यस्तै यो जिल्ला तहबाट चाहिँ अब हाम्रो यो जुन अघि मैले समिति भने त्यो समिति लिएर हामी शिक्षा विकास तथा समन्वय एकाइमा भएका हामी कर्मचारी जति छौँ भनौँ न, त्यसले भ्याएसम्म हामी अनुगमन गर्छौँ। र कस्तो पनि छ भन्दाखेरि कुनै सबै टोली एकैचोटि जाइँदैन, मात्रै के हो त भन्दाखेरि कुनको एउटा जाने हो त्यहाँ जाने हो, त्यहाँ अर्को टोली फेरि नजाने भनेर यसरी मिलाइएको छ होइन। र यसबाट पनि अब विद्यार्थीहरूमा के हो त भन्दाखेरि अनुगमन आउँदाखेरि के के न गर्छ भन्ने कुरो पनि होइन, मात्रै के हो त भन्दाखेरि विद्यार्थीकै सपोर्टको लागि हो, विद्यार्थीकै भलाइको लागि, विद्यार्थीलाई सहयोग होस्। कुनै त्यहाँ चाहिँ विद्यार्थीलाई लेख्ने असहज वातावरण पो भएको छ कि विद्यार्थीले आफूले खुलमखुला लेख्न पाइरहेको छ भने खुलमखुलाको माध्यम स्वतःस्फूर्त रूपमा आफूले जानेको कुरो अभिव्यक्त गर्न पाइरहेको वातावरण छ कि छैन भनेर अनुगमन गर्ने हो। त्यस्तै अब त्यहाँको बसाइ व्यवस्थापन कस्तो छ, विद्यार्थीलाई चाहिँ बसाइ ठिक छ कि छैन होइन, बस्ने लेख्ने लेखाइमा बस्ने व्यवस्थाले पनि असर गर्ने हुनाले त्यो छ कि छैन, वरिपरिको वातावरण कस्तो छ, बाहिरबाट अथवा भित्रबाट पनि उसलाई चाहिँ सहयोग लेख्नेमा उसले आफ्नो अभिव्यक्त गर्नमा चाहिँ स्वतःस्फूर्त रूपमा अभिव्यक्त गर्न सहयोग गर्ने वातावरण छ कि छैन भनेर गर्ने हो अनुगमन भनेको। त्योभन्दा अन्य कुनै पनि किसिमको विद्यार्थीलाई तर्साउने उ गर्ने के हो कसो हो भनेर गर्ने अनुगमनको उद्देश्य हुँदै होइन। र त्यो उद्देश्यलाई नकारेर अर्को विद्यार्थीलाई सहज शान्त वातावरण तयार गर्न कसरी सकिन्छ भनेर गरिने अनुगमन हुनाले त्यही हिसाबले हाम्रो पनि अनुगमन हुन्छ अहिले।
अब स्थानीय तहका जनप्रतिनिधि र अभिभावकसँग चाहिँ कस्तो समन्वयको अपेक्षा गरिएको छ?
स्थानीय यस्तो छ, अब स्थानीय तहसँग पनि हाम्रो चाहिँ यो शिक्षा विकास निर्देशालय धनकुटा छ, उसले अस्ति नै त्यो प्रदेश स्तरमा प्रदेश सामाजिक विकास मन्त्रालयका सचिवज्यूको चाहिँ अध्यक्षतामा एउटा परीक्षा प्रदेश व्यवस्थापन परीक्षा व्यवस्थापन समिति भन्ने छ, त्यसले चाहिँ एउटा निर्णय गरेर हामीलाई पठाएको छ। हामीले पनि यो स्थानीय तह पठाइसकेका छौँ। के त भन्दाखेरि स्थानीय तहका भनौँ न, स्थानीय तहमा पनि समन्वय गरेर यो एसईई परीक्षालाई चाहिँ अनुगमन निरीक्षण गरेर चाहिँ एउटा सहज वातावरण बनाउन समन्वयात्मक भूमिका खेल्ने भनेर हामीलाई पत्र आएको छ। त्यही अनुसार हामीले पनि उहाँहरूलाई चाहिँ अनुरोध गरेका छौँ।
अब अहिले पछिल्लो समय विद्यार्थीहरूमा यो पढ्ने अध्ययन गर्ने क्रमशः घटिरहेको छ भने शिक्षकहरू पनि विद्यालयको पढाइ छोडेर अन्यन्त्र क्रियाकलापमा चाहिँ बढी सहभागी हुने भन्ने आरोप पनि छ। अब यसलाई भोलिको दिनमा कसरी हेरिएको छ सर, यसलाई कसरी व्यवस्थापन गरिएला?
अब यो भनेको अहिले यो परीक्षाको सन्दर्भमा आउँदाखेरि नै भन्नुपर्ने अथवा के गर्नुपर्ने विषय हो, त्यही पनि तपाईँले एउटा जेन्युन उठाउनु नै भयो होइन। अब विद्यार्थी पढ्दैनन् के गर्दैनन् भन्ने कुरो चाहिँ अब के हो त भन्दाखेरि पहिले पहिले हाम्रो पालामा भन्ने भने तपाईँ म त अलिक पछाडिकै होला, म चाहिँ अलिक अगाडिको हुनाले हाम्रो पालामा चाहिँ कस्तो भन्दाखेरि त त्यो कुनै कुरो जान्नु पर्यो भने किताब बाहेक अर्को थिएन। अर्को कुरो के थियो भन्दाखेरि त आफूभन्दा ठुलाबाट सुने जाने भनेको कुरो नै हामीले जान्ने माध्यमहरू थियो, भनौँ सिकाइ गर्ने माध्यमहरू थियो। किताबहरू पढ्ने हो, पत्रिकाहरू पढ्ने हो, अरू थोक थिएन, त्यही हामी जे भेट्यो त्यही पढिहाल्थ्यौँ। पत्रिकाको एउटा खोस्टो भेट्यो कहीँबाट होइन, यसो के चाहिँ हेर्थ्यौँ। अब अहिले त्यो सिकाइ गर्ने माध्यम चाहिँ अब धेरै छ क्या। धेरै हुनाले गर्दाखेरि के हो त भन्दाखेरि हाम्रो सिकाइको, हाम्रो शिक्षण सिकाइ क्रियाकलापको सिकाइको तरिका भनौँ न, सिकाइको के भन्छ महत्त्व भनौँ, रुचिता भनौँ, त्योभन्दा चाहिँ अन्य सिकाइको साधन चाहिँ बढी चाहिँ के हो त रुचिकर भएर विद्यार्थी त्यताले लागेका हुन् कि भनेर चाहिँ यो हाम्रो पाठ्यक्रमतिर चाहिँ ध्यान दिएको छैन कि भन्ने कुरो चाहिँ जनमानसमा उठेकै हो। तर मलाई लाग्छ त्यसलाई पनि हामीले के त भन्दाखेरि हामी सबैको, हाम्रो पनि हो, जेनरली मुख्यतः हाम्रा शिक्षक गुरुजीहरू पनि हुन्छ, त्यसलाई चाहिँ त्यो साधनलाई चाहिँ कसरी आफ्नो उसमा चाहिँ उपयोग गर्ने भन्ने सिप भयो, स्किल भयो, ज्ञान भयो, त्यो दिनुपर्छ। त्यो अनुसार चाहिँ अध्ययन गर्ने बानीको विकास गरायो भने पनि त्यो ध्यान दिन्छन् होला होइन, दिने बनाउनु पर्छ। एकैचोटि मान्छे केही न केहीबाट मोटिभेट हुनुपर्छ कि जे पनि, जस्तो पशुहरू पनि यता आइज भन्नु भने आउँदैन नि, तर त्यसलाई केही कुरो देखाइदियो भनेदेखि त्यो खानेको हिसाबले आउँछ, मोटिभेट हुन्छ नि त। एभ्रिथिङ मोटिभेट चाहिन्छ कि एभ्रिथिङलाई, हरेक कुरोलाई मोटिभेट, त्यो मोटिभेट चाहिँ गर्नु पर्यो विद्यार्थीलाई। त्यो उसले जे युज छ त्यसैबाट यसबाट यो फाइदा पाइन्छ नि त, यसरी गर्ने भनेर भन्नु भने पक्कै पनि त्यसलाई चाहिँ हाम्रो पाठ्यक्रममा तोकेका सिकाइ उपलब्धि प्राप्त गर्नमा जोड दियो भने, त्यसलाई चाहिँ लिङ्क गरायो भने पक्कै पनि सजिलो हुन्छ। यो कुरो अब हाम्रा गुरुजीहरूले, हाम्रा सरहरूले गर्नुहुन्छ होला होइन। र त्यस साथसाथै के हो त भन्दाखेरि प्रविधि कता गइराखेको छ होइन, त्यो प्रविधिको युज हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा कति गर्न सकिन्छ, कति गर्नुपर्छ भनेर त्यो चाहिँ आफूले मनन पनि गर्ने, हाम्रो गुरुहरूले पनि मनन गर्नुपर्ने कुरो हो। त्यसो हुनाले त्यो प्रविधि, त्यो टेक्निक, त्यो तरिका अपनाउनको लागि मलाई के ज्ञान चाहिन्छ, के सिप चाहिन्छ भनेर स्वाध्यायन, अब सरहरूले अब स्वाध्यायन गर्नु पर्यो। स्वाध्यायन गरेर चाहिँ त्यो सिप हासिल गर्नु पर्यो, ज्ञान हासिल गर्नु पर्यो। धेरैजना सरहरूले त अब हासिल पनि गर्नु भएको छ र धेरैजना सरहरूको चाहिँ के अरे गुरुहरूको चाहिँ अग्रसरबाट यो प्रविधि मैत्री सिकाइ क्रियाकलाप भनेर उहाँले एउटा अभियान जस्तै पनि चलाउनु भएको छ। दुई चारवटा उसमा म पनि गएको छु, त्यस्तो त्यस्तो पनि गर्नु। त्यो चाहिँ अब एकजना, दुईजना, चारजना अथवा हाम्रो करिब करिब यहाँ 4000 जतिजना शिक्षक हुनुहुन्छ, त्यसमा अब एक दुई सयले गरेर हुँदैन, सबैले गर्नुपर्छ। हामी गुरु भनेको समाजमा अग्रगामी भनौँ न, अग्रतातिर अग्रसर गराउनको लागि, सम्पूर्ण मानवहरूलाई अग्रसर गराउनको लागि गर्ने भूमिका खेल्नुपर्ने हुनाले अलिक खट्नु पनि पर्छ, अलिकति दुःख पनि सहनुपर्छ होइन। दुःख नगरी त के हुन्छ र? विद्यार्थीको चाहिँ सिकाइ लेभल कहाँ छ, म के सिकाउँदैछु होइन, हाम्रो पाठ पाठ्यक्रमले के भनेको छ, कुन क्लासको, कुन विषयको, कुन पाठ, त्यो पाठ भनौँ न, त्यो पाठ पढ्नको लागि, ग्रहण गर्नको लागि विद्यार्थीको क्षमता छ कि छैन, त्यो चाहिँ परीक्षण गर्नु पर्यो। यदि क्षमता छैन भने के गर्नु पर्यो त, पहिले त्यो क्षमता इनपुट गर्नु पर्यो विद्यार्थी, अनि मात्रै अर्को जान्दछ नि। जस्तो सिँढी चढ्दाखेरि एकैचोटि 5वटा सिँढीमा त चढ्न सकिँदैन नि, वान बाई वान गर्नुपर्छ नि। एकैचोटि 5वटा सिँढीमा चढ्न खोज्यो भने पक्कै पनि there must be an accident होइन, एक्सिडेन्ट हुनसक्छ। त्यस्तै हो पढाइ पनि। अब उसले साधारण कुरो जानेको छैन, जुन कुरो जाने, सिकाइ भनेको एउटा चेनमा हुन्छ, Learning is a like a ladder भन्छ क्या, ल्याडर जस्तै 1 step 2 step 3 step गर्दै जाने हो। जस्तो भयो नि एक क्लास पढेपछि दुई क्लास, त्यो चेन त हो नि त्यो, होइन? एक क्लासमा जानेको कुराले दुई क्लासमा भएका कुरालाई ग्रहण गर्नलाई मद्दत पुर्याउँछ, दुई क्लासमा जानेका कुराले तिन क्लासमा भएका कुराहरूलाई त्यसरी सिकाइको स्तर चाहिँ क्रमशः चाहिँ अलिक बढाउँदै बढाउँदै अलिक भनौँ एडभान्समेन्टतिर लग्दै लगेको अवस्था हुन्छ। त्यस कारणले त्यो क्यापअप गर्नको लागि चाहिँ त्यो ज्ञान छ कि छैन विद्यार्थी आफूले कक्षामा शिक्षण गरिरहँदाखेरि त्यो विद्यार्थीमा त्यो योग्यता, त्यो ज्ञान, त्यो सिप छ कि छैन चाहिँ पहिले चाहिँ निर्क्योल गर्नु पर्यो, जसलाई चाहिँ हामी प्रवेश व्यवहार भनेर हाम्रो शिक्षाको भाषामा भन्छन्, होइन? जस्तो यस फर इक्जाम्पलको लागि तपाईँ हामीले गर्दै आएको हो, सबभन्दा पहिले हामीले के सिक्यौँ हिसाब सिसाब गर्न लागि है, गणितका कुरा हामीले के सिक्यौँ? अङ्क सिक्यौँ, सङ्ख्या सिक्यौँ, त्यस पछाडि हामीले के सिक्यौँ? सामान्य जोड घटाउ सिक्यौँ, हात लागि नआउने, त्यस्तै हात लागि आउने, त्यसपछि घटा।
राजकुमार सर, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एक मिनटभित्रमा,
ल म अलि सके ल भयो। त्यस कारणले गर्दाखेरि जस्तो जोड घटाउ नजानिकन गुणन भाग गर्न जान्ने त्यो सिकाइ पनि त्यही हो, हामीले सिकाउँदा पनि त्यही हो। अहिले के देखिएको छ भन्दाखेरि त तलका कुराहरू त्यो आधारभूत कुरो नसिकी आउने माथिल्लो कक्षामा पुगेको छ, अनि एकैचोटि माथिल्लो कक्षाको पढ्दा कहाँ जानिन्छ, जानिँदैन नि त। त्यो फुट्याउनु पर्छ, हाम्रो सरहरूले पनि विद्यार्थीलाई त्यो दिलाउनु पर्छ, अनि मात्रै हुनसक्छ भन्ने मलाई लाग्छ। यसमा अब तपाईँहरू हामीहरू जेनरली तपाईँहरूलाई भनौँ मिडियाका मान्छेले चाहिँ धेरै सकारात्मक सन्देश फैलाउन मद्दत पुर्याउनु पर्छ भन्ने लाग्छ र यहाँहरूले पनि गर्नुहुन्छ भन्ने अनुरोध पनि गर्दछु।
अन्त्यमा सर एक मिनटभित्रमा यहाँले केही छुटेका विषय छन् भने एकदम जोड्न, एकदम
हजुर, छुटेका विषय अब धेरै कुरा आएछ। म के अनुरोध गर्छु भनेदेखि यही भोलिदेखि हुने बिहान 8 बजीदेखि हुने परीक्षामा सम्पूर्ण यसमा संलग्न हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो परीक्षालाई शान्त रूपमा वातावरणमा सञ्चालन गर्न, निर्भय विद्यार्थीको लागि एकदम निर्भय वातावरण सिर्जना गर्नको लागि अभिभावकज्यूहरू, राजनीतिक कार्यकर्ताहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू को को हुनुहुन्छ, नागरिक समाज के के म सबै म यहाँ नाम लिन पनि पाइनँ होइन, सकिँदैन होइन। उहाँ सम्पूर्ण महानुभावहरूलाई यो परीक्षा भनेको राज्यको हो, यो राष्ट्रको हो, हाम्रा विद्यार्थीको भविष्यको लागि हो। एउटा सानो हेलचेक्राले उनीहरूको ठुलो चाहिँ के भन्छ त बाधा उत्पन्न हुन्छ, त्यस्तो नहोस् भन्नको लागि सबैले साथ सहयोग दिनुहोस् भन्ने अनुरोध सम्पूर्णमा गर्दछु। साथै तपाईँहरू मिडियाकर्मीहरूमा पनि यो चाहिँ अनुरोध गर्दछु।
होस्, धन्यवाद आफ्नो अत्यन्तै व्यस्त समय,
हस्, धन्यवाद। ल, धेरै धेरै धन्यवाद तपाईँलाई एउटा अवसर दिनुभयो हिमशिखर टेलिभिजनले। यो कुरो चाहिँ सम्पूर्ण यी सरोकारवाला महानुभावहरूमा पुगोस् भन्ने पनि म चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो अत्यन्तै महत्त्वपूर्ण समयका लागि। दर्शकवृन्द, आज हामीले भोलिदेखि हुने एसईई परीक्षाको तयारीको विषयमा शिक्षा विकास तथा समन्वय इकाई झापाका प्रमुख राजकुमार विकसँग कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तुता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।